यहाँ चाहिँ बुवाले मल हालिसक्नुभयो साथीहरू। अनि यहाँ खडल्लो खन्दै हुनुहुन्छ। मल पनि लाग्छ छैन, मल पनि लाग्छ छैन है बुवा यहाँनिर। ए अनि यिनीहरूलाई पछि फेरि साथीहरू यो साग चाहिँ साँझको लागि हो। अनि टोमेटोको अचार साथीहरू। अब भात त अघि सोल्टाइसकेछ त नि आमैले त के हो। गुड मर्निङ साथीहरू, सबैजनालाई welcome, सेवारो छ। आजको मेरो न्यू डे न्यू भ्लगमा पनि तपाईँहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ साथीहरू। अनि यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला भन्न चाहन्छु। र पुरानो साथीहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद तपाईँहरूको मिठो मिठो कमेन्टको लागि भन्दै आजको दिन पनि सुरुवात गरिसकेको छु साथीहरू। अनि मेरो त्यस्तो भिडियो त्यस्तो केही विशेष त खास त हुँदैन, तैपनि अब यसो सम्झनाको लागि मात्रै भए पनि हुन्छ भनेर चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि सुरुदेखि अन्तिमसम्म सबैजनाले हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै आजको दिन पनि सुरुवात गरेँ ल साथीहरू। आज चाहिँ साथीहरू पुरै घाम लागिरहेको अवस्था छ बिहानबाटै। अनि अब चाहिँ लगभग अब एक दुई दिन घाम लाग्छ कि जस्तो लागिरहेको छ साथीहरू होइन। भन्दा पनि मौसमको चाहिँ खासै भरोसा हुँदैन, घरि चाहिँ घाम लाग्छ घरि चाहिँ पानी पर्छ साथीहरू, त्यस्तै भइरहेछ। एकछिन उतातिर पनि लगा न, अनि उतातिर पर्दैन लाउनु। मरेको। पानी परेर चाहिँ हाम्रो घरको हालत चाहिँ यस्तो बनाइदिइरहेछ साथीहरू, यहाँनिर बढार्दै गरेको अवस्था। आज चाहिँ बेलुका अलिकति के अरे खाना उब्रेको अवस्था साथीहरू। यहाँ चाहिँ बहिनीले खाजा भुटेछ होइन। यो चाहिँ हाम्रो रोजमेरीको स्पेसल चिया साथीहरू पाक्दैछ। रोजमेरी यति हाल्दा पनि यो कस्तो मजाले कलर आउँछ। अनि के भन्छ स्वास्थ्यलाई पनि राम्रो अरे साथीहरू, त्यही भएर हामी चाहिँ यसको चिया खान थालेको छौँ है साथीहरू। यहाँनिर चाहिँ अस्ति नै हामीले यो के भन्छ पुलीमा हालेको थियौँ नि साथीहरू, त्यो चाहिँ बुवाले यहाँनिर केलाउँदै हुनुहुन्छ। यहाँ पात सुकेको पातहरू निकाल्दै हुनुहुन्छ। ओइ छिटो लेखाउनु के हो, अलिक छिटो हात फटाफट चलाउने, साह्रै ढिलो चलाउँछ हौ हात चाहिँ। आज चाहिँ साथीहरू हाम्रोमा चाहिँ आलुको तरकारी पाक्दैछ। यहाँ बहिनी चाहिँ तरकारी आलु धोएर लाँदैछ। त्यहाँ एउटा मिस चाहिँ भाँडा माझ्दै हुनुहुन्छ, किनकि हिजो बेलुका कुकुर नमाझी सुतेको अवस्था। यहाँ भर्खर उठेर खाजा खाँदैछ यहाँ सरकार, के हो खाउ छिटो। मलाई चाहिँ यसरी काटेको चाहिँ पुरा गाउँको के अरे पहिला हामी मम्मीहरूले चाम्रेसँग बनाएर दिएको याद आउँछ क्या साथीहरू, त्यही भएर चाहिँ यस्तो। अनि आलु पनि ठिक्क त्यही साइजको छ क्या, अब यही साइजको हुन्थ्यो क्या आलुहरू चाहिँ पुरै। अनि त्यसरी नै काटेर पकाउनु हुन्थ्यो क्या चाम्रेसँग, यस्तो मिठो हुन्छ नि साथीहरू आलुको तरकारी छेपी अनि के पो लसुनको पात हालेपछि त कडक हुन्छ होइन रक्षा? खायो खायो नि तिमीहरूले खाएको चाम्रे र अनि पछि पछि चाहिँ है थुक्पा र उयोहरू के अरे थुक्पा र चाउचाउको उयोले है के अरे सिस्टम मान्छेले, नत्र अनि पहिला चाहिँ चाम्रे अनि यही मात्रै हुन्थ्यो आलुको तरकारीहरू। कस्तो मजाले क्या खेतमा त्यो धान रोप्ने बेलामा। सर यहाँ अब झनै लड्नुभयो त सर, सरले खाजा खाँदै हुनुहुन्छ भर्खर उठेर। सरले भेष उल्टो लाउनु भएछ हौ आज। यो लसुन चाहिँ साथीहरू हाम्रो आलु लसुन हो। अहिले चाहिँ बारीबाट टिप्दै यही टिप्दै टिप्दै बारीमै सकिन लाग्यो साथीहरू। थोरै मात्रै रोपेको पछौटे भएर उम्रिन्छ कि उम्रिँदैन, फल्छ कि फल्दैन भनेर चेकको लागि पछौटे रोपेको थियौँ, बारीमै सिद्धिन लाग्यो। टिप्दै टिप्दै सानो सानो फलिरहेछ। यति धेरै चिल्लो कसले बनाउँदैछ भन्ने कुरा तपाईँहरूलाई थाहा छ भनेर कि यहाँबाट बुवाले चाहिँ होइन यो झार चाहिँ अब पछि ठुलो भएपछि उखाल्नै साह्रो हुन्छ कि साथीहरू, त्यही भएर यहाँ बुवाले उखाल्दै हुनुहुन्छ। पुरै न्यास त्यहाँ लाएर साथीहरू। पहिला पहिला गाउँमा चाहिँ बुवा सुँगुरलाई मजाले हुन्थ्यो है। यहाँ त यहाँ त सुँगुर पाल्न दिँदैन साथीहरू, सबै बस्ती नै भएपछि गन्ध हुन्छ अरे नि त नि ओर्लाई बुवा। पुरै उखाल्दै हुनुहुन्छ साथीहरू बुवा चाहिँ यहाँ।
Ready, 2, 3, 1, and go!
यो मामा भान्जालाई चाहिँ त्यो पानी नखेला भन्छु कि त्यही खेलिरहेछ क्या, पटक पटक त्यही भन्नुपर्छ, पटक पटक त्यही खेलिरहेको हुन्छ। के साह्रो चोकचोक गर्छ मेरो त बच्चा बच्चीहरू।
यसलाई चाहिँ हामी हालौँ न।
ल हेर्न उता कहाँ गएर आयो, फेरि आएर यही पानीमा छ। जुन चाहिँ नगर भने त्यही चाहिँ गर्छन् साथीहरू। अब हामी चाहिँ खाना खान्छौँ साथीहरू, बिहानको 9 बजिसक्यो होइन, खाना खानुपर्ने हुन्छ
यसरी हालौँ यसरी उताको सिधा नि।
साथीहरू। हामी चाहिँ अब खाना खान थालिसक्यौँ। हाम्रो बुवाले चाहिँ पुरै खाइसकिसक्नुभयो, त्यहाँ नानीहरू माथि बसेर खाँदैछ। साथीहरू हामी चाहिँ खाना खाइसक्यौँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो बुबा चाहिँ एभोकाडो रोप्ने भनेर ठाउँ बनाउँदै हुनुहुन्छ।
रोपेको अलग्गै निस्क्यो।
मल पनि हाल्नु भएको छैन,
हालेको नि एक बाल्टी
मल ल्याइदिउँ हामी चाहिँ।
जारको उमा त्यो चोइटा खाना आएर त्यसमा ल्याउनु।
म एक ल्याउनु, एक अरे एक होइन 3 बारी होला नि। कुटे चाहिँ कुटे पनि चाहिन्छ। नानी परेर हिलो हिलो बसिरहेको होला। खुर्सानीको लागि त बुवाले बोकिसक्नु भएको छ। पहिला पहिला चाहिँ साह्रै घिन लाग्थ्यो, तर सब्जीहरूले धेरै धेरै फल्ने मल यही रहेछ। सानो हुँदा चाहिँ छुनै घिन लाग्ने। पऱ्यो नि बोक्दै ल्याउनुपर्छ नि 3चोटि। यति यति 3 ठाउँ हालिदिनु भयो।
अलिक।
यहाँ चाहिँ बुवाले मल हालिसक्नुभयो साथीहरू। अनि यहाँ खडल्ला खुन्दै हुनुहुन्छ, के भन्छ 3 ज्याङ हाल्ने भनेर। अनि साथीहरू म चाहिँ अब त्यो चाइनिज एप्पल टिपेर गुम्साउनु पऱ्यो, पछि नानीहरूले पनि खानु मिल्छ। मैले चाहिँ साथीहरू टिपेर गुम्साउनु लागेको यो चाहिँ किन भन्दाखेरि मुसाले आधी आधी खाइदिएको छ कि, अनि पछि नानीहरूलाई बरु एकचोटि मजाले खानु पुग्छ नि त, त्यही भएर। ल है साथीहरू, म चाहिँ यहाँ ठुल्ठुलो छानी कस्तो नि नानीहरूले खानै पाउँदैन, खाइसक्यो त सक्यो कि अब त्यत्रो फल्छ।
हेर्नु साथीहरू, यस्तो फलेको छ। मैले यहाँ हेरेको त आधी आधी खाइरहेको थिएँ, त्यही भएर मलाई रिस उठेर साथीहरू टिप्दैछु म। मेरी बाबा भन्ने उतापट्टि चाहिँ फलेको नि फेरि, यतापट्टि चाहिँ होइन खाइसकेछ नि, कुनापट्टि पनि थियो कि कत्रो कत्रो फलेको। हेर्नु साथीहरू, कस्तो फलेको, कस्तो खाइदिने के, दुःख गर्ने काम गर्ने कालु माम खाने भालु भन्थ्यो, मलाई त्यस्तै लागिरहेको छ कि। यहाँनिर मरि मरि बुबाले खाङ्रा लगाइदिएको छोराछोरी खाउन् भनेर। मुसाले उतापट्टिबाट त खाइसकिहालेछ नि मुसाले, अनि के अरे छेपारोले खान्छ होला कि के खान्छ हौ। यति धेरै चिजलाई लागिरहेको छ साथीहरू। अस्ति मैले एक भाँडा टिपेर गुम्साइदिएको थिएँ, नानीहरूले एक झप्को खाएको थियो मजाले। तर लास्टै ठुलो के साथीहरू। मैले अस्ति हामीले बिउ ल्याउँदा चाहिँ मसिनो मसिनो फलेको देखेको थिएँ कि के ल्याइ बसेको होला भनेको त अहिले त अबि छ्याउ अबुई किरा त्यहाँ खोजी खोजी टिपेर राख्छु। के भन्दाखेरि नानीहरूले खान्छ नि। गर्मी हेर्नु साथीहरू, अस्तिको जति नै भयो। यो के भन्छ चरा मुसाले खानुभन्दा त बरु भाइ बहिनीले खान्छन्, गुम्साउनुपर्छ। अस्ति पनि मैले यो भन्दा अलिक थोरै थियो अस्ति चाहिँ, आज चाहिँ अलिक धेरै भएछ साथीहरू। तर हेर्नु कस्तो सप्लिएर फलेको छ क्या। यिनीहरूलाई त हामीले मल पनि लाग्छ छैन, मल पनि लाग्छ छैन है बुवा यहाँनिर। हामीले चाहिँ अस्ति जस्तै यहाँ राख्नु लागेको साथीहरू। छेउमा आएर नौ लो अस्ति यसरी राखेको नि त हामीले, अनि फेरि अहिले पनि राख्ने। अब हामीसँग चाहिँ तातो कुरा केही छैन साथीहरू, यसैमा गर्दैछौँ हामीले। अस्ति पनि यिनीहरूमै राखेको, अब अहिले पनि यिनीहरूमै राख्ने हामी चाहिँ। लु बोरामा हालेर पुरा मैले चाहिँ त्यसलाई गुम्साएर आएँ। बुवालाई पनि मनपर्छ बुवा त्यो उयो त त्यो चाइनिज एप्पल।
के मनपर्छ?
अनि अस्ति त मन पर्दैन भनेको होइन?
अस्ति पहिले कहाँ पहिले खाँदा त मिठो लागेन कस्तो।
मिठो लागेछ बुवालाई चाहिँ, अघि एउटा तासेर खाने भनेर हालिदिएको दिएको, त्यहाँ अघि हाल्नुभयो।
हालेर थिचेको नि।
ए अहिले नै राख्ने कि बिरुवा भरे?
भरभरै।
होइन, पोलीमा चाहिँ पाक्ला पाक्ला राख्दा पनि हुन्छ बुवा।
तर तल कन्डो चाहिँ खोल्नुपर्छ।
अब यसो गरेर पुक्लुक्क निक्लिँदैन नि।
त्यो तल कन्डो चाहिँ खोलेर जरा म त त्यत्तिकै राख्दाखेरि।
ल है साथीहरू, हाम्रोमा चाहिँ एभोकाडो पनि रोप्ने कार्यक्रम भइरहेछ होइन। अहिले चाहिँ अब 1-2 सालपछि त यसो फल्छ पनि होला। मेरो युट्युब फ्यामिलीलाई खानु बोलाउँला त्यतिखेर त मेरो मोनोटाइज पनि भइसक्छ होला। हाँ बुवा? खोइ कुनी खोइ कुनी भन्नुहुन्छ साथीहरू बुवाले। मोनोटाइज हुन्छ छिटै भन्नु न, छिटो गर भन्नु न, साथीहरूलाई गराइदिनु भन्नु। त्यहाँ चाहिँ नथिचेको नि?
अघि थिचिहरूकन हालेको नि।
ए के एभोकाडो ल्याइदिने कि हजुरले आफै ल्याउने?
म आफै हेरेर ल्याउने।
यहाँ मिसले फेरि चिया ल्याइदिनु भएछ। बुवाको त हात यस्तो यस्तो छ त। म चाहिँ खान्छु, मेरो घाँटी सुकिरहेछ।
यहाँ पनि रहेछ
रोजमेरीको चिया हो साथीहरू यो चाहिँ।
त्यस्तो बोट त यहाँ बहुत रहेछ।
बुवा चाहिँ त्यहाँ एभोकाडो लिनु जाँदै हुनुहुन्छ साथीहरू। एकदमै राम्रो खालको छ अरे कि यो चाहिँ। अनि हामीले त्यहाँनिर दल पनि राखेको, अनि अलिकति हामी रोप्नु पनि पऱ्यो भनेर अहिले घरैमा
बच्चा कि म ल्याउन आँटेको
पात खाइदिएर हेर्नु न साथीहरू,
किरा पो छ होला।
छ नि किरा।
जुकासित को कोलाई डर लाग्छ?
किन डर लाग्दैन, लाग्छ नि। बुवा यहाँ राम्रो राम्रो छ त हौ, यहाँ छ त राम्रो राम्रो यतापट्टि।
यहाँ त झन् 2 3 4 5 6वटा बोट भएको छ।
एक एक झ्याङ राख्ने होइन?
यो एउटा लानु झन् नभएको
होइन त्यो बुवाले त्यो लाने होला। अब त्यसलाई के गरेर अलिकति अग्लो खै डोरीहरू बाँधेर बनाउनुपर्छ होला नि बुवा त्यो चाइनिज एप्पललाई।
त खै गरेर नबाँधी नहोला जस्तो
त्यो पछि एकचोटि पात झर्छ कि झर्दैन भयो
पात झर्छ नि।
त्यतिखेर के पुरै डोरी लगाएर थाङ्रा लगाएर रेडी गरिराख्नु पर्ने रहेछ क्या। मुनिबाट साथीहरू पुरै मुसाले खाइदिने क्या त्यो त त्यहाँनिर नि रिस उठ्ने।
कस्तो राम्रो यहाँ न बगान देखा
चक्कुले सानो चक्कु
बुवाले रोपिसकेर मात्रै खाने होला नानी, ल्याइदिनु चक्कु बुवाले
पर राखिदिन्छु या के खाने?
खोइ तातो छैन भने खानु।
खाने होला। छैन गुट गुट पार्नु के हो एउटा मिठो छ बुवा रक्सी? रक्सी चाहिँ साथीहरू फेरि यो हो नि रोजबेरीको चिया हो, मैले बुवालाई जिस्काएको।
त्यो नाले प्लाट त टोइलेट
कस्तो कप हेरेर माझिदिन नानी, कस्तो फोरिसकेको त। छ्या कतिचोटि भन्नु। निकाल्ने कार्यक्रम हुँदै हेर्नु बिचरा जरा हान्नु नपरे है बुवा, बिजोग छ।
हेर्नु
काट्नै भन्नु छ यहाँ पुरा चक्कुले काट्ने खालको छ, फेरि के गर्नु।
मेरो झरेको दोब्रेर
मासुभन्दा बलियो रहेछ त बुवा, मासुको के भैँसीको छाला भन्दा पोली त। बुवाको मेहनत साथीहरू, अब हेरौँ 3-4 वर्षपछि खानु पाइन्छ होला होइन बुवा? पाइन्छ बुवा 3-4 वर्षपछि खानु?
जति
पछि ठुलो भएर उता पछि अर्को जग्गामा पो जान्छ है बुवा, भित्तातिर। किराले पो खतम गर्ने रहेछ क्या बुवा। पर त खाएको छैन त फेरि एउटालाई त।
र त मजाले यो मटाइलोटर उँभो भेट्यो। अब यो मल पनि छ कि लगभग 3 वर्षमा त फल्न सुरु पो हुन्छ है।
ए अनि यिनीहरूलाई पछि फेरि साइडबाट यसो खोलेर मल राखिदिनुपर्छ होला नि त आगोतिर।
त्यो त अनि पछि अलि अब के अरे निकै ठुलो निकै अर्को यो कोला जत्रो भएपछि अलिक परपर पर पर खोलेर मल हालिदिँदा भयो नि फेदमा।
अब यो मूल्य चाहिँ कति 1-2 वर्ष थाम्छ बुवा नि?
हुन्छ नि।
अहिले चाहिँ यो साथीहरू यतिकै छोडिदिने हामीले। के हौ सानो आवाज दिएर आउँदैन हौ। यो चाहिँ फिस्टेल प्लान्ट हो साथीहरू, मैले अस्ति पनि तपाईँहरूलाई भ्लगमा देखाइरहेको छु होइन। साथीहरू यो साग चाहिँ साँझको लागि हो, अनि यो चाहिँ बोइल गरेको यहाँ भिजाएको रहेछ। एकचोटि यसलाई चाहिँ बोइल गरेर फाल्नुपर्छ। यहाँ चाहिँ हाम्रो आलुको दाल साथीहरू, टोमेटोको अचार साथीहरू। अब खुवाइदिन्छु नि म, खुवाइहाल्दैन छोरालाई भात खुवाउँछु म। हाम्रो चाहिँ साँझको खाना है साथीहरू। यो उताको चिसो आइसक्यो यताभित्र। दाल हाल, दाल दाल दाल। ल म नखुवाउनु किन? अनि तिमी चाहिँ सबै खान्छ, यो साग सबै खान्छ कि?
यो खान्छ अनि
ल हातले खाऊ, आज हातले भात खाऊ त म हेरौँ।
एउटा चोरा
ल डाँडामा ल यो सबै साग खाऊ नि, फेरि साग खाएन भने म त फेरि ल ल खाऊ खाऊ आम्मामा गर आफै खान्छु रे। ल साग सबै खाने, मिक्स गरेँ म यसरी मिक्स गरेँ, छिटो छिटो खाऊ। हो स्याबास, खाऊ खाऊ खाऊ। भात त अघि सोल्टाइसकेछ त नि आमैले त। के हो?
म चाहिँ एक करा खाने हो।
म चाहिँ अब आजदेखि डाइटिङको प्लानमा छु साथीहरू। 30 दिनसम्म यसरी खाइहाल्नु पऱ्यो। अचार चाहिँ फेरि खाने हो, बरु साग खाने। कता भुइँतिर हाल्न आँटेको क्या हौ, कतिको पिरो छ खुर्सानी। साथीहरू म चाहिँ अब खाना खान लागेँ। म आजदेखि डाइटिङको प्लानमा छु भनेर घर खुर्सानी पनि सक्छु। ओहो उयो चाहिँ नखानु अब अरे ल यो बिरो छ होला, पिरो हालेन छ,
त्यसलाई यता यता बस्नु आँटेको थियो।
सिद्रा हालेर बनाएको साथीहरू अचार चाहिँ यस्तो जान्छ। अब सिद्रा सक्यो होला है।
टिभी त छ नि, त्यसमा त सेतो कलर यस्तो यस्तो हाल्यो भए हुन्थ्यो नि।
साथीहरू हामीले चाहिँ साँझको खाना खायौँ। अनि म चाहिँ अलिक धेरै मोटी भएर अलिक खाना कम गरौँ भन्छु कि अब कहिलेकाहीँ त एकदमै भात धेरै खाइपठाउँछु नि त, त्यो भातै धेरै भएर मेरो पेटमा मासु लागेको होला भनेर म चाहिँ शङ्काले होइन। अहिले चाहिँ म भात अलिक कम गरिरहेको छु साथीहरू। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा। भन्दै नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने प्लिज साथी जोडिनु होला भन्दै बाई बाई।